हुन्छ, यहाँ सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। एकदमै परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको अनुग्रह हाम्रो जीवनमा भएको कारणले आज हामी यसरी फेरि उहाँको मण्डलीमा, उहाँको दुलही मण्डली हामी सबै एकसाथ यसरी भेला हुन सकेका छौँ र हामी परमेश्वरलाई सबै कुराको निम्ति धन्यवाद दिन चाहन्छौँ र परमेश्वरलाई हामी प्रशंसा गर्न चाहन्छौँ। अब हामीलाई यो धेरै प्रकारका अनुभवहरू छन् हाम्रो जीवनमा, अनि त्यो अनुभवहरूको कुराकानी गर्दै गर्दाखेरि हामी कतै काम गर्न जाँदा कति मान्छेहरूले हामीलाई नछान्दा, नचुन्दा, नबोलाउँदा, हामी छनौटमा नपर्दाखेरि चाहिँ धेरैपल्ट हाम्रो मन दुखिरहेको पनि हुन्छ कि मलाई कसैले पनि छान्दैन वा म कहिल्यै पनि छनौटको प्राथमिकतामा पर्दिनँ भनेर अनि तपाईँले अनुभव गर्नुभएको छ? त्यो प्रकारको अनुभव तपाईँले गर्नुभएको छ? पुलिसमा होस् अथवा आर्मी अथवा सरकारी जागिर अथवा कुनै पनि कुरामा तपाईँ जहाँ छानिनको निम्ति जानुभएको थियो तर तपाईँ छनौटमा पर्नु भएन, अनि त्यो प्रकारको अनुभव तपाईँले कहिले गर्नुभएको छ? आफू फालिँदा अर्थात् छनौटमा नपर्दा अनि कस्तो अनुभव हुँदो रहेछ त? एकदम निराश हुने हो कि हतोत्साही हुने हो कि एकदमै डरको कुरा हुने हो कि एकदमै आत्तिने हो कि त्यस्तो के कुरा हुन्छ होला? अनि तपाईँलाई कसैले माफ गर्नुहोला, तपाईँ हाम्रो रोजाइमा अथवा छनौटमा पर्नु भएन भनेका छन् कि तपाईँलाई कसैले? अब धेरै मान्छेले हामीलाई मिठो मिठो भाषा प्रयोग गरेको देख्छौँ होइन, जसले जति नै मिठो भाषामा बोले पनि रिजेक्ट गर्नु भनेको, अस्वीकार गर्नु भनेको, तपाईँलाई छनौटमा नपार्नु भनेको अथवा मलाई छनौटमा नपार्नु भनेको अनि त्यो राम्रो कुरा पक्कै पनि होइन, त्यो नराम्रो कुरा नै हो। अनि हरेक व्यक्तिलाई नमिठो अनुभव पक्कै पनि त्यस कुराबाट हुन्छ। अनि मेरा यस्ता थुप्रै अनुभवहरू छन् अनि तपाईँका पनि यस्ता अनुभवहरू होलान्, तपाईँहरू छनौटमा नपर्नु भएको। अनि प्रभु येशूको पनि यस्तो प्रकारको अनुभव रहेछ क्या, तपाईँले बाइबल पढ्दाखेरि देख्नुभएको होला, प्रभुको पनि अनुभव रहेछ। अनि उहाँले भन्नुहुन्छ, तिमीहरूले मलाई रोजेनौ तर मैले तिमीहरूलाई रोजेँ। अनि उहाँको मुख्य भनाइ अथवा उहाँको मुख्य आशय के हो भने तिमीहरूले मलाई चिनेनौ, तिमीहरूले मलाई चिनेनौ, म को हुँ भन्ने तिमीहरूले मलाई चिनेनौ, जानेनौ भनेर उहाँले भन्दै हुनुहुन्छ। तर हामीले उहाँलाई चिनेनौँ, तर उहाँले हामीलाई चिन्नुभयो। चिन्नु मात्रै भएन, उहाँले हामीलाई छान्नु पनि भयो। त्यस कारणले आज हामी यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। अनि तपाईँहरूले मेरो साथमा पल्टाउनुहोस्। अनि त्योभन्दा अगाडि हामी थोरै तिनवटा कुरा चाहिँ हामी हेर्नेछौँ। अनि तपाईँले मेरो साथमा यूहन्ना रचित सुसमाचारको 15 अध्याय पल्टाउनुहोस्। अनि हामी त्यसबाट एउटा मात्रै पदलाई हेर्नेछौँ। अनि त्यो पदमा जानुभन्दा अगाडि अनि हामीले यहाँ हेर्न सक्छौँ। अनि यदि प्रभुले तपाईँ र मलाई छान्नु भएको हो भने, होइन, तपाईँलाई र मलाई उहाँले रोज्नु भएको हो भने तपाईँ र मेरो जीवनको उद्देश्य के हो त्यो तपाईँहरू मैले विचार गर्नुपर्ने हुन्छ। कि हामी केवल अनि अनन्त रूपमा बाँच्नको निम्ति अथवा मुक्ति पाउनको निम्ति, उद्धार पाउनको निम्ति मात्रै रोजिएका अथवा छानिएका चुनिएका हौँ कि अरू कुनै उद्देश्यका लागि पनि परमेश्वरले तपाईँ र मलाई रोज्नु भएको अथवा छान्नु भएको हो। अनि फल फलाउने, संसारमा प्रभाव पार्ने र परिवर्तन गर्ने कामका लागि पनि उहाँले तपाईँ र मलाई छान्नु भएको हो कि हामी यसबारेमा पनि विचार गर्नेछौँ। अनि तपाईँहरूले मेरो साथमा अघि नै मैले भनिसकेको छु, यूहन्ना रचित सुसमाचार 15 अध्याय पल्टाउनुहोस्। त्यसको हामी विशेष गरिकन 16 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म पढ्नेछु। मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस्। यसैले तिमीहरू मेरो नाउँमा पितासँग जे माग्छौ त्यो तिमीहरूलाई दिनुहुनेछ। है, तिमीहरूले मलाई चुनेनौ अथवा तिमीहरूले मलाई चिनेनौ, तिमीहरूले मलाई म को हुँ भनेर जानेनौ भन्ने कुरा यहाँ प्रभुले बताउँदै हुनुहुन्छ। तर मैले तिमीहरूलाई चिने।
मैले तिमीहरूलाई चिने, तिमीहरूलाई रोजेँ, छाने है, तिमीहरूलाई मैले बोलाएँ भन्ने कुरा चाहिँ यहाँ प्रभु येशूले गर्दै हुनुहुन्छ। र आजको वचनको शीर्षक मैले राखेको छु, परमेश्वरका सन्तानको छनौट फलवन्त हुनु। परमेश्वरले तपाईँ र मलाई किन छान्नुभयो भन्दाखेरि चाहिँ फलवन्त हुनको निम्ति, फल फलाउनको निम्ति। जाओ हैन, जाओ फल फलाओ र तिमीहरूको फल फलिरहोस् भनेर परमेश्वरको वचनमा लेखिएको छ। अघि भर्खर पढेको पदमा हामीले त्यो कुरा देखेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनबाट प्रभुले फल चाहनुहुन्छ। परमेश्वरले त्यो फल तपाईँ र मेरो जीवनमा फलिरहोस् भन्ने कुरा चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि उहाँको उद्देश्य चाहिँ तपाईँ र मलाई छान्नुको उद्देश्य, तपाईँ र मलाई बोलाउनुको उद्देश्य हामी यहाँ स्पष्टै देख्न सक्छौँ। आमेन। अब यहाँ विशेष तिनवटा कुरा हेरौँ। परमेश्वरले हामीलाई रोज्नुभयो भन्नुको मतलब चाहिँ हामीलाई उहाँले आइडेन्टिटी दिनुभयो भनेको त पहिचान दिनुभयो है। उहाँले हामी को हो को हो, अब त्यो चेलाहरू पनि को हो को हो है, माछा मारिरहेका थिए, आफ्नो तालमा हिँडिरहेका थिए, आफ्नो काम गरिरहेका थिए। अनि उनीहरूको आफ्नो उद्देश्य के हो, गन्तव्य के हो त्यति खासै थाहा पनि थिएन। तर उहाँले तिनीहरूलाई रोज्नुभयो, छान्नुभयो, चुन्नुभयो। यसको मतलब उनीहरूलाई आइडेन्टिटी दिनुभयो, उहाँले पहिचान दिनुभयो, पहिलो कुरा। अनि दोस्रो कुरा हामी यहाँ देख्छौँ, उहाँले हामीलाई नियुक्त गर्नुभयो भन्ने जुन कुरा छ, अनि उहाँले एउटा उद्देश्य राखेर नियुक्त गर्नुभयो। परमेश्वरले अनि आफ्ना जनहरूलाई छान्नुहुन्छ, चुन्नुहुन्छ, नियुक्त गर्नुहुन्छ, त्यसको उद्देश्य छ। यस कारणले गर्दाखेरि परमेश्वरले एउटा उद्देश्य राखेर अनि हामीलाई नियुक्त गर्नुभएको छ। अनि अर्को कुरा, हामीबाट उहाँले फल चाहनुहुन्छ अनि उहाँ हामीबाट त्यो जिम्मेवारी वहन गरेको चाहनुहुन्छ है। परमेश्वरले तपाईँ र मलाई त्यो रेस्पोन्सिबिलिटी दिनुभएको छ, तपाईँ र मलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ, त्यो भूमिका दिनुभएको छ कि तपाईँ र मैले हाम्रो जीवनमा फल फलाउन सकौँ। त्यस कारणले त्यो यहाँ भनिएको छ, जाओ र फल फलाओ र तिमीहरूको फल फलिरहोस् भन्ने कुराहरू यहाँ बताइएको छ। अब हामी यसबाट केही कुराहरू हेर्दै जानेछौँ। सबभन्दा पहिलो कुरा हामी यहाँ देख्छौँ, अनि मलाई तिमीहरूले चुनेनौ भन्ने कुरा उहाँले बताउनुहुन्छ है। मलाई तिमीहरूले चुनेनौ भन्नुको मतलब चाहिँ उहाँलाई नचुन्नु भनेको चाहिँ गन्तव्यहीन यात्रा हो र त्यो हारपूर्ण जीवन हो। जब हामीले मुक्तिदातालाई चिन्दैनौँ, छान्दैनौँ, चुन्दैनौँ, उहाँलाई पचाउँदैनौँ, उहाँको हामी बन्दैनौँ, त्यो चाहिँ गन्तव्यहीन, कहाँ पुग्ने हो भन्ने कुरा थाहा छैन है। हाम्रो प्रभुले त बाटो सत्य र जीवन मै हुँ भनेर भन्नुहुन्छ, अनि स्वर्गमा म बाहेक अरू कोहीद्वारा पुग्न सक्दैन भन्ने कुराहरू छ। अनि हामीले यूहन्ना 14 अध्यायको 6 पदमा त्यो कुरा देख्छौँ। हामीले प्रेरित 4 अध्यायको 12 पदमा हेऱ्यौँ भने पनि मुक्ति केवल उहाँमा छ भन्ने कुराहरू बताइरहेको छ। त्यस कारणले हाम्रो गन्तव्य त येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो गन्तव्य त स्वर्ग हो, अनि स्वर्ग जाने बाटो उहाँ हुनुहुन्छ। त्यस कारणले उहाँलाई नचिन्नु, उहाँलाई नचुन्नु, उहाँलाई नपछ्याउनु अथवा उहाँलाई आफ्नो नबनाउनु अथवा स्वीकार नगर्नु भनेको चाहिँ अनि के हो? त्यो गन्तव्यहीन यात्रा हो र त्यो हारपूर्णको जीवन हो भन्ने कुराहरू हामी यसबाट देख्न सक्छौँ। अनि येशूले आफ्ना चेलाहरूलाई भन्दै भन्दै यसो भन्नुहुन्छ, अब उहाँले भन्नुहुन्छ, मलाई तिमीहरूले चुनेनौ, तिमीहरूले मलाई चुनेनौ। अनि यसको मतलब उहाँ तिनीहरूका छनौटमा पर्नु भएन। अनि प्रभु त्यो बाटोमा हिँडिरहनु भएको थियो होला, वरिपरि हिँडिरहनु भएको थियो होला, तर उनीहरूले उहाँलाई चिनेनन् अनि उहाँलाई चुनेनन्। अनि उहाँ को हुनुहुन्छ भन्ने कुराहरू पनि खासै उनीहरूलाई थाहा थिएन होला। उनीहरूका छनौटका थुप्रै विषयहरू थिए होला, अनि उनीहरूले थुप्रै कुराहरू छानिरहेका थिए होला। अनि उनीहरूले उहाँ परमेश्वरका पुत्र परमेश्वर नै हुनुहुन्छ र उहाँमा उनीहरूका लागि विशेष उपहार छ भन्ने कुरा ती चेलाहरूलाई, तत्कालीन समयका ती अनि येशूका वरिपरि भएका मानिसहरूलाई त्यति पत्ता नै थिएन होला। यस कारणले गर्दाखेरि अनि उनीहरूले उहाँलाई चुनेनन् अथवा उहाँलाई त्यहाँ चिनेनन् भन्ने कुराहरू पनि हामी बुझ्न सक्छौँ। अनि प्रभु येशू उनीहरूका प्राथमिकतामा पर्नु भएन। प्रायोरिटी हुन्छ नि त, तपाईँले के के छान्ने, कहिलेकाहीँ तरकारी किन्न जाँदाखेरि होइन, अनि तपाईँले त्यहाँ धेरै थुप्रै तरकारी हुन्छ, हो यहाँ त के पनि छैन रहेछ भन्नुहुन्छ नि। यसको मतलब तपाईँको प्रायोरिटीमा तरकारी परेन। तपाईँ सामान किन्न जानुहुन्छ होइन, तपाईँ कुर्ता किन्न जानुहुन्छ, साडी किन्न जानुहुन्छ, कोट किन्न जानुहुन्छ, जुत्ता किन्न जानुहुन्छ, तर तपाईँ त्यहाँ फर्केर आउनुहुन्छ। यसको मतलब त्यहाँ थुप्रै छन्, तर त्यो कुरा चाहिँ तपाईँको प्रायोरिटीमा परेन। अनि त्यस कारणले पनि यहाँ प्रभु येशू चाहिँ उनीहरूका प्रायोरिटीमा पर्नु भएन, प्राथमिकतामा पर्नु भएन। त्यस कारणले गर्दा उहाँले यहाँ भन्नुहुन्छ, तिमीहरूले मलाई चुनेनौ। अनि आज पनि उहाँ एकमात्र मुक्तिदातालाई नचिन्ने र नछान्ने थुप्रै मानिसहरू छन् है। उहाँ प्रभु हुनुहुन्छ, उहाँ स्वर्गको बाटो हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, अनि उहाँले हाम्रो निम्ति स्वर्गको ढोका खोलिदिनु भएको छ। अनि तर आज धेरै मान्छेले चिनिरहेका छैनन्, आज धेरै मान्छेले उहाँ को हुनुहुन्छ भन्ने कुरा जानिरहेका छैनन्, धेरै मान्छेलाई यो कुरा थाहा छैन। उहाँ आज पनि धेरै मानिसहरूको प्राथमिकतामा, प्रायोरिटीमा पर्नुभएको छैन। अनि हाम्रै घर परिवार र समुदायमा उहाँलाई नचुन्ने व्यक्तिहरू प्रशस्तै छन्। अनि तपाईँहरू सबैलाई अनुभव छ, कसैको श्रीमती होला, श्रीमान होला, बुवा आमा होला, छोराछोरी होलान्, अनि फुपूहरू होला, फुपूहरू को को थुप्रै व्यक्तिहरू होलान् जो आज पनि अनि प्रभुलाई नचिन्ने व्यक्तिको रूपमा उनीहरू बसिरहेका छन्, प्रभुलाई चिनिरहेका छन्। जबसम्म प्रभुले चेलाहरूलाई उहाँको राज्यमा बोलाउनु भएन है, उहाँको राज्यमा बोलाउनु भएन, उनीहरूले उहाँलाई चिनेका नै थिएनन्। उहाँ को हुनुहुन्छ, उहाँ किन आउनुभयो, उहाँ आउनुको उद्देश्य के हो भन्ने कुरा उनीहरूलाई थाहा पनि थिएन, उहाँलाई उनीहरूले चिनेका पनि थिएनन्, उहाँलाई प्रभुका रूपमा उनीहरूले चुनेका पनि थिएनन्। त्यस कारणले उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूले मलाई चुनेनौ है, चुनेनौ। हुन त त्यो हामीले सामान नछान्दाखेरि त्यसले त मन दुखाउँदैन होला, त्यो त निर्जीव कुरा हो होइन। तर त्यही बाटैमा हिँड्दै गर्दा, सँगै यताउता जाँदै गर्दा कहिलेकाहीँ ठोक्किए पनि होला, तर मान्छेले उहाँलाई नचिन्दा, मान्छेले उहाँलाई नचुन्दा अनि अनौठो भइरहेको थियो होला। तर उहाँले त्यही भएर भन्नुहुन्छ कि तिमीहरूले मलाई चुनेन। अनि उहाँले धर्मगुरुहरूलाई भन्नुहुन्छ, उहाँको वचन तिमीहरूमा रहँदैन, किनभने जसलाई उहाँले पठाउनु भयो तिमीहरू उहाँमाथि विश्वास गर्दैनौ। जसलाई उहाँले पठाउनु भयो अथवा मलाई पठाउनु भयो अनि तिमीहरूले ममाथि विश्वास गर्दैनौ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन तिमीहरूमा रहँदैन। उहाँले यहाँ भन्दै हुनुहुन्छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरा विषयमा गवाही दिने तिनै धर्मशास्त्रका वचनहरू हुन् जहाँ चाहिँ अनन्त जीवनको बारेमा लेखिएको छ, र त्यही अनन्त जीवन दिने वचनलाई तिमीहरू इन्कार गर्छौ र तिमीहरूले मलाई इन्कार गर्छौ भन्ने कुरा चाहिँ यहाँ यूहन्ना 5 अध्यायको 38 देखि 40 मा प्रभु येशूले बताउनुहुन्छ। अनि उहाँ कहाँ आउन इन्कार गर्नु नै, उहाँ कहाँ आउन इन्कार गर्नु नै उहाँलाई नचुन्नु हो अथवा उहाँलाई नचिन्नु हो। तिमीहरूले मलाई चिनेनौ, तिमीहरूले मलाई चुनेनौ भनेर यहाँ चेलाहरूलाई प्रभुले भन्दै हुनुहुन्छ र आज धेरै व्यक्तिहरूलाई पनि यही कुरा भन्दै हुनुहुन्छ। यसै कारण उहाँले भन्नुहुन्छ कि मलाई तिमीहरूले चुनेनौ है, तिमीहरूले मलाई चुनेनौ। अनि एउटा धनी युवकको कुरा हामीले हेऱ्यौँ भने अनि त्यो धनी युवकले चाहिँ येशूलाई पछ्याउन चाहन्छ। अनि पछ्याउन चाहँदै गर्दाखेरि प्रभुले उसलाई के भन्नुहुन्छ भने तिमीसँग भएको त्यो धन सम्पत्ति बेचेर गरिबहरूलाई बाँडिदेऊ अनि मलाई पछ्याउ भन्दै गर्दाखेरि अनि ऊ चाहिँ येशूलाई छोडेर जान्छ, किनभने ऊ धनी थियो, उसँग प्रशस्त धन सम्पत्ति थियो। अनि त्यो धन सम्पत्ति बाँड्नुपर्छ भनेर अनि येशूलाई उसले पछ्याउन चाहेन। तपाईँले मत्ती 19 अध्यायको 16 देखि 22 मा यो घटना पढ्न सक्नुहुन्छ। अनि हामीले यूहन्ना 6 अध्यायको 66 पदमा हेऱ्यौँ भने पनि त्यहाँ लेखिएको छ, उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे भन्ने कुराहरू त्यहाँ बताइएको छ। भन्नुको मतलब चाहिँ उहाँलाई नचुन्ने व्यक्तिहरू धेरै थिए है, उहाँलाई नचिन्ने व्यक्तिहरू धेरै थिए। अनि यी विविध घटनाहरूले यही बुझाउँछन् कि धेरै चेलाहरूका प्राथमिकतामा अनि मुक्तिदाता प्रभु येशू हुनुहुन्न थियो है। उहाँ चाहिँ धेरैको प्रायोरिटीमा पर्नु भएको थिएन र उहाँले सित्तैमा दिने उद्धार मुक्ति उनीहरूको रोजाइको विषय पनि थिएन। मुक्तिदाता पनि रोजाइको विषय थिएन, उहाँले दिनुहुने मुक्ति पनि रोजाइको विषय थिएन। मान्छेका थुप्रै रोजाइका विषयहरू थिए होला, खानेकुराको चासो थियो होला, लाउने कुराको चासो थियो होला, अनि अरू थुप्रै कुराहरू थिए होला, धर्मकर्म गर्ने कुराहरू थियो होला, मान पदवीका कुराहरू थिए होला। है, हामी माथि पुग्नुपर्छ, हामीले ठुलो मान्छे बन्नुपर्छ, हामीले के के कुराहरू गर्नुपर्छ भन्ने धेरै रोजाइका विषयहरू थिए होला। तर प्रभु येशू मुक्तिदाता चाहिँ वरिपरि घुमिरहनु भएको थियो।
उनीहरूको वरिपरि हुनुहुन्थ्यो, तर उनीहरूले उहाँलाई न चिने न छाने। त्यस कारणले अनि यहाँ उहाँ चाहिँ तिनीहरूको रोजाइको विषय बन्नुभएको थिएन। अनि त्यसपछि अब दोस्रो कुरो उहाँले के भन्नुहुन्छ? मैले तिमीहरूलाई चुने र नियुक्त गरेँ। त्यहाँ तर भन्ने शब्द पनि चलाएको छ, तर मैले तिमीहरूलाई चुने र नियुक्त गरेँ। अनि उहाँलाई चुन्नु र है उहाँले हामीलाई चुन्नु अथवा उहाँलाई चुन्नु, उहाँलाई पछ्याउनु, उहाँलाई स्वीकार गर्नु अथवा उहाँले हामीलाई चुन्नु, छान्नु, उहाँको राज्यमा बोलाउनु भनेको के हो भन्दाखेरि गन्तव्य निश्चित भएको भन्ने कुरा हो। अनि हाम्रो गन्तव्य निश्चित छ, हामी उहाँ कहाँ जान्छौँ, अनि त्यसपछि हाम्रो जीवन पनि अर्थपूर्ण छ भन्ने कुराहरू बुझ्न सक्छौँ। त्यस कारणले उहाँले हामीलाई चुन्नु भएको कुरा हामी यहाँ देख्छौँ। प्रभु येशूले व्यक्तिगत रूपमा नै चेलाहरूलाई बोलाउनु भयो, व्यक्तिगत रूपमा नै नाम काडी काडी बोलाउनु भयो। अनि उहाँसँग उनीहरूको व्यक्तिगत सम्बन्ध उहाँकै सक्रियतामा सुरुवात भयो। अनि चेलाहरूको कारणले होइन, प्रभुले नै बोलाउनु भयो। ए सिमोन, ए है अन्द्रियास, ए यूहन्ना, ए याकुब भन्दै चेलाहरूलाई बोलाउनु भयो। विभिन्न व्यक्तिलाई नाम काटेर बोलाउनु भयो। अनि उनीहरूको सम्बन्ध, चेलाहरूको प्रभुसँगको सम्बन्ध त्यो प्रगाढ बन्दै गयो, उहाँहरू नजिक बन्दै जानुभयो। अनि यो चाहिँ प्रभु येशूको सक्रियतामा थियो, अनि उनी चेलाहरूको सक्रियतामा थिएन। उनीहरू माछा मारिरहेका थिए, जाल तुनिरहेका, बुनिरहेका थिए, व्यवसाय गरिरहेका थिए। है, आज 5 किलो माछा भयो, आज 1 किलो पनि भएन, होइन, आज फलानुमा अर्डर छ, आज हामीले फलानु ठाउँमा पुर्याइदिनुपर्छ, अनि यति माछा हामीले लानुपर्छ, अनि यतिवटा जालको अर्डर छ, त्यो अर्डर हामीले दिनुपर्छ भन्ने प्रकारको कुरा उनीहरूमा थियो होला। खालि उनीहरूको आफ्नो व्यवसायको कुरा थियो होला। उनीहरूले दायाँ बायाँ केही पनि हेरिरहेका थिएनन्। त्यो समुद्रको किनारमा कतिजना मान्छे हिँड्छन्, त्यो बिचमा कतिजना हिँड्छन्, आवाज जावात गर्छन्, अनि उनीहरूलाई मतलब पनि थिएन होला, किनभने उनीहरूलाई आफ्नो व्यवसायको कुरा थियो। तर प्रभुले अनि उनीहरूलाई ध्यान दिइरहनु भएको थियो, हेरिरहनु भएको थियो। यसै कारणले उहाँले उनीहरूलाई व्यक्तिगत रूपमा नाम काटेर बोलाउनु भयो, उहाँको राज्यमा बोलाउनु। उनीहरूको सक्रियता र खोजीका कारण प्रभु उनीहरूका नजिक जानुभएको होइन है। उनीहरूले खोजेको कारणले होइन, उनीहरूले बोलाएको कारणले, आउनुहोस् आउनुहोस् भनेर बोलाएको कारणले उहाँ जानुभएको होइन। चेलाहरूले पहिला उहाँलाई प्रेम गरेका होइनन्, अनि उहाँले नै पहिला प्रेम गर्नुभयो र आफ्ना चेला हुनको निम्ति उनीहरूलाई चुन्नुभयो अनि नियुक्त गर्नुभयो। अनि उहाँ प्रभुले नै प्रेम गर्नुभयो, प्रभुले नै उनीहरूलाई चुन्नुभयो अनि नियुक्त गर्नुभयो भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। पहिले यूहन्ना 4:10 भन्दछ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापहरूको प्रायश्चित्तको बलिदान हुनको निम्ति आफ्ना पुत्र पठाउनु भयो। यहाँ इनिसिएटिभ कसले लियो भन्दाखेरि परमेश्वरले लिनुभयो। इनिसिएटिभ परमेश्वरले लिनुभयो। हामीलाई बचाउन चाहनुभयो, हामीलाई बचाउन चाहनुभयो, हामीलाई स्वर्ग लैजान चाहनुभयो, हामीलाई मुक्ति दिन चाहनुभयो। त्यो मुक्ति दिनको निम्ति इनिसिएटिभ लिनुभयो आफैले, अनि उहाँले आफ्नो पुत्र यस संसारमा पठाउनु भयो। अनि ख्रीष्ट येशू मुक्तिदाता भनेर यस संसारमा आउनुभयो तपाईँले मेरो पापको प्रायश्चित्त गर्नको निम्ति। अनि उहाँले अनि त्यो यो मानवीय यात्रा, मानवीय जीवन उहाँले छान्नुभयो। अनि उहाँ आउनुभयो, क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो र तपाईँले मेरो पापको प्रायश्चित्त गर्ने काम चाहिँ उहाँले गर्नुभएको हामी देख्छौँ। अनि एफिसी 1 अध्यायको 4 पदले भन्छ, त्यसरी नै हामी उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिदेखि नै उहाँले हामीलाई ख्रीष्टमा चुन्नुभयो। है, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर यो सृष्टि हुनुभन्दा अगाडि नै, यो सबै कुराको यो फाउन्डेसन बन्नुभन्दा अगाडि नै, यो सारा संसारका कुराहरू अस्तित्वमा आउनुभन्दा अगाडि नै उहाँले तपाईँ र मलाई चुन्नुभयो भन्ने कुरा छ। कति आशिषको कुरा, कति है आनन्दको कुरा, कतिको खुसीको कुरा। आमेन। अनि उहाँले हामीलाई त्यो उत्पत्ति हुनुभन्दा अगाडि नै उहाँले हामीलाई चुन्नुभयो। उहाँले पृथ्वीको सुरु हुनुभन्दा भन्दा पनि पहिला नै उहाँका जनहरूलाई चुन्नुभयो भने यस पदले, यस खण्डले हामी बताएको देख्छौँ। अनि त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई चुन्नु भएको छ, छान्नु भएको छ, बोलाउनु भएको छ, नियुक्त गर्नुभएको छ। हामी उहाँका जन बनेका छौँ, उहाँका छोराछोरी भएका छौँ, उहाँका सन्तान भएका छौँ। त्यस कारणले गर्दाखेरि येशूले भने जस्तै हामीले कसलाई पछ्याउने हो अथवा कसको सेवा गर्ने हो आज नै छान्नुपर्छ है। हाम्रो छनौटको विषय के हो, हाम्रो छनौटको विषय के हो त्यो रोज्नुपर्छ। यदि हामी दोधारमा, अझै पनि दोधारमा छौँ होइन, प्रभुलाई पछ्याउन सकिरहेका छैनौँ, अझै पनि प्रभुलाई चुन्न सकिरहेका छैनौँ र उहाँलाई हाम्रो प्रभु र मुक्तिदाता बनाउन सकिरहेका छैनौँ भने अनि आजै हामीले कसको सेवा गर्ने हो अनि कसलाई पछ्याउने हो आजै निर्णय गर्नुपर्छ भनेर यहोशूले यहोशू 24 अध्यायमा भनेको कुराहरू हामी देख्न सक्छौँ है। यहोशू 24 अध्यायमा अनि उनले यो कुराहरू भनिरहेका छन्, म आफू चाहिँ म र मेरो घरानाले प्रभुकै सेवा गर्छौँ भनेर पनि यहोशू 24:15 पदमा भनेको कुरा हामी देख्छौँ। हो, उहाँले हामीलाई चुन्नु भएको हो, हामीले होइन, तर उहाँले उहाँमा आउनेहरूलाई अनि उहाँले चुन्नु भएको हो। त्यस कारणले उहाँले भन्नुहुन्छ तिमीहरूको प्राथमिकता के अथवा के कुरामा को अथवा के कुरा हो। हामी उहाँ कहाँ आइरहेका छौँ अनि उहाँलाई पछ्याइरहेका छौँ अनि हाम्रो प्राथमिकता के हो अनि हामीले कसलाई खोजेको हो। अनि हामीले यूहन्ना 1 अध्यायमा हेर्दै गर्दाखेरि त्यहाँ दुईजना व्यक्तिले त्यहाँ उहाँलाई पछ्याइरहेको कुराहरू हामी देख्छौँ, पछ्याइरहेको देख्छौँ। तिमीहरू के खोज्छौ भनेर उहाँले सोध्नुहुन्छ अनि यहाँ के भनौँ के भनौँ भएर तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोधेको कुरा त्यहाँ देख्छौँ नि त होइन, तपाईँ कहाँ बस्नुहुन्छ? अनि उहाँले पनि फलाना ठाउँमा बस्छु भन्नुहुन्न, अनि आएर हेर भन्नुहुन्छ। अनि तिनीहरू गए र उहाँ कहाँ बस्नुहुन्छ देखे भन्ने कुराहरू पनि छ। अनि पछि तिनै व्यक्तिहरू नै उहाँका चेला बनेको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरू के कुरा छान्न चाहन्छौ त्यो मौका प्रभुले दिनुभएको छ भन्ने कुरा हो है। तिमीहरूको चोइस के हो, हाम्रो चोइस के हो, हाम्रो छनौट के हो है, हामीले के कुरा छानेको हो, अनि त्यो प्रभुले त्यो मौका दिनुभएको। यसै कारण अनि प्रभुले भन्नुहुन्छ उहाँको वचनमा प्रकाश 3 अध्यायको 20 पदमा भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु। नक भन्छ नि, नक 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 गर्ने भन्छ नि, ढोका म ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र पस्नेछु है। ढोका खोलेपछि मात्रै म भित्र पस्नेछु, अनि जबरजस्ती पस्ने कुराहरू होइन, र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। उहाँ हाम्रो हृदयमा आउन चाहनुहुन्छ। कुनै जमानामा, कुनै समयमा, कसरी कसरी कुन विभिन्न तरिकाले अनि तपाईँ र मेरो जीवनमा उहाँ आउनुभयो, नक गर्नुभयो, नक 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 गर्नुभयो है। बिरामी पर्दाखेरि हो कि अथवा के हुँदाहरू के हो कि कसरी हो कि सङ्गति जाँदै गर्दाखेरि, बाटोमा हिँड्दै गर्दाखेरि हो कि एक्लै हुँदै गर्दाखेरि हो कि निराश भएको बेलामा हो कि कतिखेर प्रभुले तपाईँ र मलाई नक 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 गर्नुभयो, ढोका ढकढकाउनु भयो र तपाईँ र मैले ढोका खोल्यौँ, उहाँ भित्र आउनुभयो र तपाईँ र मसँग उहाँ है, तपाईँ र मसँग उहाँ अहिले जिरहनु भएको छ है, तपाईँ र मसँग उहाँ जिरहनु भएको छ। अनि आज पनि उहाँले ढोका नकनक गर्दै हुनुहुन्छ ती व्यक्तिहरूको निम्ति, ती व्यक्तिहरूको हृदयको ढोकामा आएर उहाँ ढोका ढकढकाउँदै हुनुहुन्छ अनि उहाँ अझै पनि भित्र आउन चाहनुहुन्छ। अनि के ती व्यक्तिहरूले के अरे अनि अहिलेसम्म पनि ढोका नखोलेका व्यक्तिहरूले त्यो ढोका खोलेका छन् त। हामी पनि कतिजना अझै पनि ढोका खोलेका छैनौँ भने उहाँले तपाईँ र मलाई नक नक गर्दै हुनुहुन्छ। अनि यसको अर्थ हो जसले उहाँलाई चुन्छ वा उहाँको हृदयमा उहाँलाई बोलाउँछ, उहाँ उसको हृदयभित्र आउनुहुनेछ, उसको हृदयभित्र प्रवेश गर्नुहुनेछ र सँगै भोजन खानुहुनेछ। भोजन खाने भनेको चाहिँ त्यहाँ भित्र बस्नुहुन्छ, त्यहाँ रहनुहुन्छ भनेको। अनि यसले यही बुझाउँछ कि उहाँले सक्रियता लिनुहुन्छ है, इनिसिएटिभ चाहिँ प्रभुले नै लिनुहुन्छ र मानिसले त्यहाँ चाहिँ प्रतिक्रिया जनाउनु, सक्रियता परमेश्वरले लिनुहुन्छ अनि प्रतिक्रिया चाहिँ मानिसले जनाउनुपर्छ। अनि जब उहाँ हामी कहाँ आउनुहुन्छ तब हामीले उहाँको निम्ति हृदयको ढोका खोलेर उहाँलाई स्वागत गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ बताइएको छ। त्यस कारणले मैले तिमीहरूलाई चुने अनि मैले तिमीहरूलाई छाने, नियुक्त गरेँ भनेर प्रभुले भन्दै हुनुहुन्छ। अब तेस्रो कुरा हामी यहाँ देख्छौँ, जाओ र फल फलाओ अनि तिमीहरूको फल फलिरहोस् है। जाओ र फल फलाओ। अघि नै मैले भने हामीलाई चुन्नुभयो अनि हामीलाई आइडेन्टिटी दिनुभयो, एउटा उद्देश्यको साथमा उहाँले हामीलाई आइडेन्टिटी दिनुभयो अनि हामीलाई चुन्नुभयो, छान्नुभयो, बोलाउनु भयो, नियुक्त गर्नुभयो। अनि अब उहाँले उद्देश्य राख्नुभएको छ कि हामीले के गर्न सकौँ, अब फल फलाउन सकौँ। अनि उद्देश्यपूर्ण मिसन तथा आशिषमय जीवन है, हामीले मिसनको काम गर्न सकौँ, उद्देश्य राखेर एउटा मिसनको काम गर्न सकौँ परमेश्वरको राज्यमा र हामीले आशिषमय जीवन जिउन सकौँ भन्ने कुराहरू पनि तपाईँहरू मैले बुझ्नु जरुरी छ। अनि यूहन्ना अनि 15:16 भन्न खोजेको मुख्य कुरा चाहिँ उहाँले मानिसहरूलाई अनुग्रह गर्नुभयो, जुन मानिस आफैले गरेर हुन नसक्ने काम थियो, हामी आफैले गरेर हुन नसक्ने कुरा थियो, हाम्रो कोसिसले हुन नसक्ने कुरा थियो। उहाँले अनुग्रह गर्नुभयो है, अनुग्रह गर्नुभयो। तपाईँहरू मेरो पापहरू उहाँले क्षमा गर्नुभयो, तपाईँहरू मलाई उहाँको राज्यमा आउन दिनुभयो, ढोका खोलिदिनु भयो। त्यस कारणले गर्दाखेरि उहाँले इनिसिएटिभ लिनुभएको कारणले आज हामी उहाँको राज्यमा आउन पाएका छौँ। यसै कारण उहाँले पहिला मानिसहरू त हामीलाई चुन्नुभयो। उहाँले हामीलाई चुन्नुको उद्देश्य चाहिँ अनन्त जीवन दिन र अनन्त रूपमा उहाँसँगै सुरक्षित रहन त पक्कै पनि हो। हामीलाई अनन्त जीवन दिन पनि उहाँले छान्नु भएको हो र हामी सधैँ उहाँसँग रहन्छौँ, उहाँसँग राख्न चाहनुहुन्छ उहाँले, त्यो पनि पक्कै पनि हो। तर त्यति मात्रै होइन, उहाँले हामीबाट के चाहनुहुन्छ भन्दाखेरि हामीले हाम्रो जीवनमा फल फलाएको चाहनुहुन्छ, हाम्रो जीवनमा हामीले उहाँको राज्यको काम गरेको चाहनुहुन्छ, उहाँको मिसनको काम गरेको उहाँ चाहनुहुन्छ। अनि उहाँले उहाँका चेलाहरूबाट फलको आशा राख्नुहुन्छ र तपाईँ र मबाट पनि उहाँले फलको आशा राख्नुहुन्छ। आमेन। त्यस कारणले उहाँले भन्नुहुन्छ जाओ है, जाओ, आज्ञा गर्नुहुन्छ, जाओ र फल फलाओ, जाओ र फल फलाओ र तिमीहरूको फल फलिरहोस्। सिजनल, एक सिजनमा मात्रै फल्ने, एक सिजनमा मात्रै हरियो रहने अनि भन्ने कुराहरू होइन। हाम्रो जीवनमा फल फलिरहनु पर्यो, सधैँ फल फलिरहनु पर्यो। कहिलेकाहीँ चाहिँ हामी स्वर्गदूत जस्तै बन्ने अनि कहिले चाहिँ हामी टाढा प्रभुदेखि जाने, अनि त्यो कुराहरू होइन। यसै कारण उहाँले यूहन्ना 15:5 भन्नुहुन्छ, म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। है, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हो। त्यहाँ हाँगा होइन, त्यो अथवा रुख र हाँगाको त्यहाँ कनेक्सन हुनुपर्छ, अनि त्यसपछि मात्रै फल फल्छ भन्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। त्यस कारण हामी फल फलाउन चाहन्छौँ भने हाम्रो कनेक्सन प्रभुमा हुनु पर्यो, हामी प्रभुमा रहनु पर्यो भन्ने कुराहरू यहाँ बुझ्न सक्छौँ। अनि हामीलाई चुन्नु र उहाँमा रहनुको उद्देश्य धेरै फल फलाओस् भन्नु नै हो। त्यस कारण हामीबाट फल उहाँले चाहनुहुन्छ। के हामीले हाम्रो जीवनमा फल फलाएका छौँ त? के हाम्रो जीवन है फलले भरिपूर्ण भएको छ त? हेर्दा त हरियो रुख छ है, केही फल्यो कि भनेर हेर्दै गर्दाखेरि त तपाईँहरू मलाई नेवाराको रुखको छ नि त होइन, त्यहाँ भोक लागेको कुरा छ। अनि त्यसपछि जाँदै गर्दाखेरि त्यहाँ फल नदेखेपछि अनि त्यसलाई चाहिँ अब होइन उहाँले श्राप दिनुभयो र त्यो चाहिँ मऱ्यो भन्ने कुराहरू छ। त्यस कारण हेर्दा त हरियो देखिएको छ, तर त्यसमा फल छ कि छैन त? होइन, मान्छेले खोजेको त फल हो होइन, त्यो रुख मात्रै हरियो पात खोजेको त होइन होला। अनि त्यस कारण फल खोज्छ त्यहाँ। अनि हामी पनि धेरै वर्ष विश्वासी भइसक्यौँ, पुरानो व्यक्तिहरू भइसक्यौँ, प्रभुमा आएको यतिकै लामो समय भइसक्यो, प्रभुले फल खोज्दै हुनुहुन्छ होला, फल छ कि छैन भनेर त्यो पात पल्टै पल्ट, हाँगा पल्टै पल्ट हेर्दै हुनुहुन्छ होला हाम्रो जीवनमा, अनि फल फलेको छ कि छैन त? त्यस कारणले उहाँले भन्नुहुन्छ जाओ फल फलाओ र तिमीहरूको फल रहिरहोस्। फल रहिरहने कुरा यहाँ गरिएको छ। उहाँले हाम्रो जीवनमा फल खोज्दै हुनुहुन्छ। भजन सङ्ग्रह 1 के भन्छ भन्दाखेरि परमेश्वरको वचन जसले मनन गर्छ, त्यो परमेश्वरको व्यवस्था वचनलाई मनन गर्ने व्यक्ति जो छ त्यसलाई मनन गर्छ, वचन अनुसार जिउँछ, अनि त्यो व्यक्ति के हो रे? खोलाको किनारमा रोपेको बोट जस्तै हो उसले। अनि आफ्नो ऋतुमा फल दिन्छ है, आफ्नो ऋतुमा त्यसले फल दिन्छ र जसको पात कहिल्यै पनि ओइलाउँदैन भन्ने कुराहरू छ है। त्यो खोलाको किनारमा रोपेको बोटको पात कहिले पनि ओइलाउँदैन। अहिले पात ओइलाएर पलाउने बेला हो। अहिले यो चैतको महिनामा फागुनदेखि चैत चाहिँ होइन तपाईँले देख्नुभएको छ पातहरू झर्ने नयाँ पालुवा पलाउने समय हो। तपाईँले आफ्नो रुखमा वरिपरि तपाईँले देखिरहनु भएको छ, त्यो पुरानो पात पहेँलो हुँदै झरिरहेको छ। त्यसपछि गएर त्यहाँ नयाँ पातहरू आइरहेको, पालुवाहरू आइरहेको तपाईँले देखिरहनु भएको छ। अनि भन्नुको मतलब चाहिँ जो खोलाको किनारमा, जुन बोटलाई खोलाको किनारमा रोपिएको छ, सधैँ त्यहाँ पानी हुन्छ, अनि त्यो रुख चाहिँ कहिले पनि ओइलाउँदैन, त्यसका पात ओइलाउँदैन, सधैँ हरियो हुन्छ, त्यसले आफ्नो ऋतुमा फल दिन्छ भन्ने कुराहरू गरिएको छ। हामी पनि जो प्रभुमा छौँ है, हामीले प्रभुलाई चिनेका छौँ, प्रभुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ अनि उहाँलाई पछ्याएका छौँ, उहाँमा रहने व्यक्तिहरू हामी पनि सधैँ फल फलाउने व्यक्ति बन्नुपर्छ भन्दै हुनुहुन्छ। आमेन। है, हामी फल फलाउने व्यक्ति हामी बन्नुपर्छ। यहाँ भनेको छ, अनि उसले जे पनि गर्छ ऊ सफल हुन्छ है, उसले जे पनि गर्छ सफल हुन्छ। अनि हामी जो प्रभुमा छौँ अनि उहाँमा हाम्रो कनेक्सन छ भनेदेखिलाई अनि प्रभुले सधैँ हाम्रो जीवनबाट त्यो फल फलाउन चाहनुहुन्छ। उहाँले फल फलाउन चाहनुहुन्छ। फल फलाउनु भनेको उसको जीवन चरित्र परिवर्तन हुनु हो है। फल फलाउनु भनेको चाहिँ अब हिजो तपाईँ गाली गर्दै, बाज्दै, झगडा गर्दै, जे मनलाई त्यही भन्दै है, अब धेरै प्रकारका चरित्र, धेरै प्रकारका स्वभावहरू तपाईँमा थिए होला। अनि प्रभुमा आइसकेपछि त्यो परिवर्तन भयो कि भएन नि त? त्यस कारणले अनि हाम्रो जीवनमा फल छ कि छैन भनेर देख्नको निम्ति हाम्रो जीवन चरित्र परिवर्तन हुनु पर्यो। अनि उसले ख्रीष्टको जीवन चरित्र आफ्नो काम व्यवहारबाट प्रकट गरेको छ कि छैन है? हामीले ख्रीष्टको चरित्र अनुसरण गरेका छौँ कि छैनौँ? मान्छेले भेट्दै गर्दाखेरि चाहिँ हामीलाई प्रभुको जन जस्तो अनुभूति गर्छ कि गर्दैन? अनि उहाँको जीवन चरित्र हामीबाट प्रकट भएको छ कि छैन, त्यो कुरो पनि हामीले विचार गर्नु पर्यो। अनि अर्को कुरा चाहिँ प्रभुमा नयाँ आत्मा ल्याउनु र उहाँको राज्य विस्तार गर्ने। अनि हामीले नयाँ आत्मा ल्याउने काम र उहाँको राज्य विस्तार गर्ने कुराहरू गरेका छौँ कि छैनौँ? यदि छैनौँ भने अनि हामीले फल फलाएका छैनौँ भन्ने कुराहरू बुझ्न सकिन्छ। अनि अर्को कुरा गलाती 5 अध्यायको 22 र 23 पदमा उल्लेख गरेका पवित्र आत्माका त्यहाँ 9वटा फलको बारेमा कुराकानी गरिएको छ। ती कुरा तपाईँ र मेरो जीवनमा देखिन्छन् कि देखिन्नन्? मान्छेले हेर्दाखेरि ती पवित्र आत्माका फल हाम्रो जीवनमा देख्छन् कि देख्दैनन्? त्यस कारणले गर्दाखेरि यो फल फलाउने कुरा जुन हामीले गरिरहेका छौँ, अनि त्यो फल फलाउने कुराहरू गर्दाको निम्ति हाम्रो कनेक्सन उहाँमा रहनुपर्छ है, हाम्रो कनेक्सन उहाँमा रहनुपर्छ। अनि त्यसपछि अन्त्य चौथो कुरा चाहिँ, अनि मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ भन्ने कुराहरू है। फल फलाओ, जाओ, फल फलाओ, फल फलिरहोस् अथवा फल रहिरहोस् भनिसके पछाडि उहाँले के भन्नुहुन्छ? अनि तिमीहरूले मेरो नाउँमा पितासँग जे कुरा माग्छौ उहाँले तिमीहरूलाई त्यो दिनुहुनेछ भन्नुको मतलब आशा र भरोसाले भरिपूर्ण जीवन जियो भन्नुको मतलब चाहिँ हाम्रो आशा छ, हाम्रो परमेश्वरमा हाम्रो भरोसा छ, परमेश्वरले दिनुहुन्छ, जुटाउनुहुन्छ भन्ने कुराहरू, हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ भन्ने कुराहरू हो। यो प्रभु येशूले आफ्ना चेलाहरूलाई दिनुभएको प्रतिज्ञा हो। जब उनीहरूले फल फलाउँछन्, उनीहरूले येशूको नाउँमा मागेका कुराहरू पिताले पुत्रको महिमा होस् भनेर त्यो कुराहरू दिनुहुन्छ। जब फल फलाउँछन्, परमेश्वरको आज्ञा पालन गर्छन्, परमेश्वरको व्यवस्था अनुसारको वचन अनुसारको जीवन जिउँछन्, अनि त्यसपछि परमेश्वरले उनीहरूले मागेका कुराहरू दिनुहुन्छ भन्ने कुराहरू हो है। तिमीहरूले जे कुरा मेरो नाउँमा माग्छौ पिताले तिमीहरूलाई यो कुरा दिनुहुन्छ भन्ने कुरा यहाँ बताएको हामी देख्छौँ। हाम्रो आशा नै हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो आवाज अर्थात् प्रार्थना सुन्ने मात्र होइन, तर हामीले मागेका कुराहरू, हामीले उहाँलाई बिन्ती चढाएका कुराहरू उहाँले दिनुहुन्छ। आमेन है, उहाँले हामीलाई दिनुहुन्छ भन्ने कुराहरू यहाँनिर छ। पहिले यूहन्ना 5 अध्यायको 14 र 15 पदले भन्दछ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। उहाँको इच्छा बमोजिम जे कुरा हामीले मागे तापनि उहाँले सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन। यो निश्चयता हामीलाई छ, यो भरोसा हामीलाई छ, यो आशा हामीमा छ, किनकि परमप्रभु परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि जे कुरा उहाँमा मागेका छौँ उहाँले त्यो दिनुहुन्छ, त्यो प्रत्युत्तर दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यस खण्डबाट, यी पदहरूबाट बुझ्न सक्छौँ। अनि उहाँमा हाम्रो पूर्ण भरोसा छ कि उहाँले हामीलाई मागेको कुरा दिने प्रतिज्ञा गर्नुभएको छ। यसकारण उहाँको इच्छा अनुसार हामीले जे कुरा माग्छौँ, जे कुरा हामीले उहाँसँग त्यो माग्छौँ, अनि त्यो उहाँले हामीलाई दिनुहुन्छ। परमेश्वरले हामीलाई छान्नु, चुन्नु र नियुक्त गर्नुको उद्देश्य पक्कै पनि छ, अनि जसका कारण उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ है, हाम्रो हेरचाह गर्नुहुन्छ कि। अनि हामीलाई कुनै उद्देश्य राखेर उहाँले चुन्नु भएको छ, छान्नु भएको छ, बोलाउनु भएको छ, नियुक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अनि उहाँले हेरचाह गर्नुहुन्छ, हामीलाई के चाहिन्छ, हामीले के मागेको छ, अनि उहाँले त्यो सबै कुराहरू जान्नुहुन्छ। खासमा हामी एक्लै छैनौँ, हामी एक्लै छैनौँ उहाँको राज्यमा।
उहाँको काममा, उहाँको मिसनमा हामीले कुनै पनि कुराको फिक्री गर्नु पर्दैन, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। हाम्रो पुकार सुन्ने प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामीलाई उत्तर दिने प्रभु हाम्रो साथमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जब हामी जान्छौँ, फल फलाउन जान्छौँ, प्रभुको काममा जान्छौँ, अनि प्रभुले हामीलाई कहिले पनि छोड्नुहुन्न अनि कहिले पनि त्याग्नुहुन्न। आमेन। अब अन्तमा भन्नुपर्दा आज संसारमा लाखौँ करोडौँ मानिसहरू छन् र ती सबै मानिसहरू वर्तमान जीवन र भविष्य पनि उनीहरू सुरक्षित हुन चाहन्छन् अथवा सुरक्षित भएको देख्न चाहन्छन्। तर दुःख लाग्दो कुरा धेरैको गन्तव्य निश्चित छैन। आज पनि मान्छेहरू चाहिँ एकदमै राम्रो हुन चाहन्छन्, आज पनि उनीहरूको जीवन राम्रो चाहन्छन्, भविष्य पनि उनीहरूको जीवन उनीहरू राम्रो भएको चाहन्छन्, तर उनीहरूको त्यो कुराहरू निश्चित छैन। किन निश्चित छैन भन्दा कतिले आफूले भोगेका वा देखेका कुराहरू नै सबै थोकले वर्तमानको जीवन अनि भविष्यको जीवनको बारेमा अनि उनीहरूले राम्रो होस् भन्ने इच्छा राख्छन्, आशा राख्छन्, तर उनीहरूको जीवन उनीहरूले सोचे जस्तो भएको छैन। धेरैको गन्तव्य निश्चित पनि छैन र उनीहरूले यहाँ जे देखेका छन्, भोगेका छन्, जे कुराहरू गरेका छन्, यो नै सबै कुरा हो अनि यस्तै सधैँ हुन्छ भन्ने पनि उनीहरूले विचार गरिरहेका छन्। तर त्यो पक्कै पनि होइन। अनि यही संसारका सुख सुविधा नै उनीहरूलाई पर्याप्त छ भन्ने कुराहरू छ, यति मात्रै उनीहरूले ठानिरहेका छन्, विचार गरिरहेका छन्। तर त्यो कुरा पक्कै पनि होइन, त्यो गलत हो। किनभने यी सबै कुराहरू नाश भएर जाने हो, यी सबै कुराहरू हामीले छोडेर जाने हो। कतिले मृत्युपछिको जीवनमा विश्वास त गर्छन्, तर उनीहरूले के कुरामा विश्वास गरेको हो र उनीहरूले कसरी त्यो जीवन प्राप्त गर्छन् भन्ने कुरा उनीहरू आफैलाई पनि थाहा छैन, हैन। भविष्यको जीवन छ, मृत्युपछि जीवन छ है, स्वर्ग जाने कुराको उनीहरूले विश्वास त गरिरहेका छन्, त्यो कसरी प्राप्त हुन्छ भन्ने कुरा धेरैलाई थाहा छैन। धेरै प्रकारका मानिसहरूको धेरै सोचाइ विचारहरू होला, धेरै प्रकारका बाटोको बारेमा कुराकानी गर्छन् होला, तर पक्कै उनीहरूलाई थाहा छैन, निश्चित थाहा छैन, निश्चित तरिका उनीहरूलाई थाहा छैन। आज धेरै मानिसहरू अन्यलमा छन्, तर खुसीको कुरा हामीलाई परमेश्वरले छान्नु, चुन्नु र नियुक्त गर्नुभएको छ। आमेन। हामी अन्यलमा बस्नुपर्ने अवस्था छैन, हामी अन्यलमा बस्नुपर्ने कुरा छैन। मैले तिमीहरूलाई चुने र नियुक्त गरेँ, जाओ फल फलाओ भनेर प्रभुले भन्ने हुनुहुन्छ। अनि यो तपाईँ र मेरो निम्ति कति आनन्दको कुरा, कति खुसीको कुरा, कति रमाहटको कुरा। यसै कारण प्रभुले भन्नुहुन्छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। आमेन। कति आनन्दको कुरा, यो पद पढ्दाखेरि कति आनन्द आउँछ है, कति रमाइलो लाग्छ, कति खुसी लाग्छ मलाई है। पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। यस कारणले यो कुराले हाम्रो गन्तव्य कहाँ हो अनि हामी कहाँ जान्छौँ, हाम्रो प्रभु कहाँ बस्नुहुन्छ, हाम्रो मुक्तिदाता को हुनुहुन्छ भन्ने कुरा यसले अनि एकदमै स्पष्ट रूपमा बताएको हामी देख्छौँ। अनि प्रभुले हामीलाई चुन्नु र नियुक्त गर्नुको मुख्य उद्देश्य पनि यही नै हो है। हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ, हामीलाई अनन्त अनन्त रूपमा सुरक्षित राख्न चाहनुहुन्छ अनि आफ्नै वरिपरि राख्न चाहनुहुन्छ। यसै कारण हामीलाई छान्ने, चुन्ने र नियुक्त गर्ने प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ अनि उहाँमा रमाउनुपर्छ र उहाँकै महिमा हामीले गर्नुपर्छ। हाम्रो छनौट फलवन्त भएको होस् अनि यही नै परमेश्वरले उद्देश्य राखेर तपाईँलाई मलाई चुन्नु भएको, फल फलाओस् भनेर नै तपाईँलाई मलाई चुन्नु भएको हो। अनि अब हामी फल फलाउँ र हाम्रो फल रहिरहोस्। प्रभुले तपाईँ र मबाट खोजेको कुरा, चाहेको कुरा यही नै हो। तपाईँ र मबाट यही कुरा चाहनुहुन्छ। त्यस कारणले उहाँले भन्नुहुन्छ, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने, नियुक्त गरेँ, जाओ फल फलाओ र तिमीहरूको फल रहिरहोस्। अनि यही कुरा आज तपाईँ र मबाट, मण्डलीबाट प्रभुले चाहिरहनु भएको छ। आमेन। अनि हामी फल फलाउने व्यक्ति बनाउँ र परमेश्वरको महिमा गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, धन्यवाद दिन्छौँ यो सङ्गतिको लागि, धन्यवाद दिन्छौँ यो वचनको लागि, धन्यवाद दिन्छौँ यो सबै कुराको निम्ति।
अन्त प्रभु साँच्चै नै हामीलाई बोलाउने, हामीलाई छान्ने, नियुक्त गर्ने प्रभु हुनुहुन्छ। तपाईँ प्रभुको राज्यमा हामीलाई चुन्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ। अन्त प्रभुमा हामी आउन पाएकोमा हामीलाई यति आनन्द, यति खुसी, यति रमावट छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। अनि हामीले तपाईँलाई चिनेका थिएनौँ, अनि तपाईँ को हुनुहुन्छ जानेका थिएनौँ, तर प्रभु तपाईँले हामीलाई चिन्नुभयो, हामीलाई चुन्नुभयो, छान्नुभयो र नियुक्त गर्नुभएको छ। र आज हामीले अनन्त जीवन पाएका छौँ। प्रभु तपाईँलाई धन्यवाद यी सबै कुराको निम्ति। अनि आजको यो सेवा, सङ्गति, आराधना सबै कुराको निम्ति, यो वचनको निम्ति पनि त प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु तपाईँले आज्ञा गरे जस्तै हामी जानु पर्यो र हामीले फल फलाउनु पर्यो र हाम्रो जीवनमा त्यो फल रहिरहन सकोस्। अनि